सिन्धुपाल्चोक छिम्ती आएपछि चाहिँ हामीले सुरु गऱ्यौँ है। अब चाहिँ हामी हिँड्नुपर्ने बाटो यो हो। आधी घन्टा जति हिँडेर बस्ने ठाउँमा पुग्नु छ। हेरौँ के हुन्छ तपाईँहरूलाई। Good morning everyone, day 2 चलिरहेको छ है हाम्रो चाहिँ पाँचपोखरी जाने। आज चाहिँ हामी बिहानै उठेर हिँडिरहनु भएको छ। Look at the view, यो चाहिँ एकदम मर्निङको भ्यू है। के के को खाना, के के तरकारी भन त ल।
आलुमा सेरा।
कुन ठाउँ हो यो?
चोको डाँडा हो।
चोको डाँडा। अब यहीँ माथि पुग्नु कति छ?
5 घन्टा, 4.5, 5 घन्टा।
4देखि 5 घन्टा उकालो चाहिँ?
उकालो त 15 मिनट जति छ, अनि तेर्सो।
तेर्सो तेर्सो। ल ठिक छ। बाटो यस्तो तेर्सो रमाइलो खालको छ। नआउने होइन त अब पाँचपोखरी सिन्धुपाल्चोकको। ल है, तपाईँहरूलाई मैले मेरो तर्फबाट इन्भाइट गरेँ तपाईँहरूलाई सिन्धुपाल्चोक आउनुको लागि। हेर्नुहोस्, फाइनली है बल्ल पाँचपोखरी आयो। यस्तो कि बिहान 5 बजी हिँडेको, अहिलेको 6 बजी होला। मेरो हालत हेर्न सक्नुहुन्छ है, झन्डा नि भिजेछ सबै है, मान्छे नै भिजेछ, प्लास्टिक उडिरहेछ, टोपी यस्तै हालत हो होइन। ल फाइनली गाइस हामी चाहिँ पाँचपोखरी आउन सफल भयो है। अब हिजो बेलुकाखेरि पानीमा भिज्दै आएको, तपाईँहरू पनि एकचोटि आउनु होला, भिजिट गर्नु होला है। तर अलिकति आउँदाखेरि चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति प्रिपेयर भएर आउनु होला। पानी अहिले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला आशा गरौँ। आज हामी स्पेसल यहाँ चाहिँ सिन्धुपाल्चोकको छिम्ती भन्ने ठाउँमा आएछौँ। हामी खासमा पाँचपोखरी हिँड्ने लागेको, काठमाडौँदेखि गर्नुपर्ने हो खासमा सुरुवात त, गाडीमा के गर्नु बिक्रीको बाटो भनेर चाहिँ 81 सिन्धुपाल्चोक छिम्ती आएपछि चाहिँ हामीले सुरु गऱ्यौँ है। अब चाहिँ हामी हिँड्नुपर्ने बाटो यो हो। हामी चाहिँ 3जना आएको छौँ, भाउजू, सोल्टिनी, म। सायद आज हामी के डाँडा रे भाउजू, के डाँडा रे? देउराली डाँडा पुग्छौँ होला। रात परिसक्यो, अब हेरौँ कहाँ पुगिन्छ। त्यही हो, रमाइलो रहेछ ठाउँ। गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ, बाटो ठिक ठिकै हो है त। अब भोलि आज 2 दिन लाग्छ होला, 2 दिनको एकैचोटि तपाईँहरूलाई होलसेलमा दिन्छौँ हामी अपडेट है त। हामी चाहिँ बमृतले हिँडिरहेका छौँ, रात परिसक्यो। अब जे होस् दामी ठाउँ रहेछ है। ल अहिले चाहिँ हामी झोलुङ्गे पुलमा छौँ है, रात परिसक्यो। अब हामी आधी घन्टा जति हिँडेर बस्ने ठाउँमा पुग्नु छ, हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउनै पर्ला अपडेट। जाम हो जाम ल, जाम हो जाम। Good morning everyone, day 2 चलिरहेको छ है हाम्रो चाहिँ पाँचपोखरी जाने। आज हामी बिहानै उठेर हिँडिरहनु भएको छ शक्तिशाली मान्छेहरू, भाउजू र सोल्टिनी चाहिँ। यहाँ दामी झर्ना रहेछ है, एकछिन बस्यो, चिसो हावा खाइयो, यहाँ चाहिँ उज्यालो भयो। अहिले चाहिँ लगभग लगभग 5:30, 5 बज्यो होला। अब चाहिँ हामी यहाँ माथि टुप्पी डाँडा भन्ने ठाउँमा गएर खाना खान्छौँ है। त्यहाँदेखि कति बजी पुगिन्छ माथि थाहा छैन। Let's see, हेर्दै जाउँ अब के के हुन्छ। यो भ्लग लामो हुनु पनि सक्छ, त्यही पनि तपाईँहरूले पूर्ण रूपले हेरिदिनुहुन्छ भने म पूर्ण आशावादी छु। त्यही भएर अहिले चाहिँ हामी 3 भागको एक भाग चाहिँ हिँड्यो होला सायद। जङ्गल यस्तो छ है, हिँडाइ मजा छ, दामी ठाउँ। त्यही हो। फाइनली टुप्पी डाँडा त होइन होला, टुप्पी डाँडा जस्तो डाँडा चाहिँ आइयो है हामी। के भन्नुभयो अरे? राम्रो छ है आजको दिन।
टुप्पी डाँडा भन्नु न, माथिको
यो टुप्पी डाँडा होइन होला के? टुप्पी डाँडा त माथिको होला सायद। यो माथिल्लो टुप्पीको डाँडा चाहिँ टुप्पी डाँडा भन्छ होला है। तर बबाल रहेछ यहाँ, मजा आउने, मजा आइरहेछ गाइजहरू, मजा मजा लिउँ। Look at the view, यो चाहिँ एकदम मर्निङको भ्यू है, 6 बजेको। हामी चाहिँ हिँड्दैछौँ उकालो। ए भाउजू त कहाँ पुग्नुभएछ हौ, डाँडा कटिसक्नुभएछ त। ल अब चाहिँ हामी लगभग लगभग माथि नै पुगेर देखाउँछौँ। रमाइलो राम्रो हेर्नु अझै बाँकी नै छ तपाईँहरूले है। त्यही हो, खायो खायो खायो।
केले खायो अरे दिदी?
फाइनली टुप्पी डाँडा आइपुग्यो है। टुप्पी डाँडा टुप्पी डाँडा भन्थ्यो, टुप्पी डाँडा यस्तो रहेछ। जे होस् बिहानै आउँदा चाहिँ एकदम चिसो मजा आउने, यतिको हाफ प्यान्ट र टी सर्ट लाएर हिँड्नु पनि सकिने, एकदम मजा रहेछ है। दामी टुप्पी डाँडा। यहाँ घरहरू पनि बन्द रहेछ, अझै व्यवस्थित व्यवस्थित बनाउँदो रहेछ होइन। दामी टुप्पी डाँडा। Finally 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 guys finally है त। हो होमस्टे दामी लाली गुराँस होमस्टे। टुप्पी डाँडादेखि ओह्रालो हिँड्नु पर्दो रहेछ नि त। अनि दाइ हाम्रोमा खाजाहरू के के पाउँछ? खाजाहरू के के छ? के पाउँछ यतिर खाजा?
चना अन्डा
चना अन्डा लु खाइदिउँ। झोल तरकारीहरू केही छ तातो खानेकुराहरू?
झोलै हो चना।
हो चना खामै हो ल आउनु ल, टक्क झोल तरकारी खाइदिने अनि चल्नुपर्छ। अब हामी यहाँ माथि पुग्नु कति लाग्छ?
हजुर, अब 7
माथि पुग्न पाँचपोखरी 7 घन्टा। ल ठिक छ ठिक छ, 7 घन्टा त हामीसँग टन्न टाइम छ त।
ए तपाईँहरूले चाहिँ 7 घन्टा लाग्छ होला, मलाई चाहिँ 6 घन्टा लाग्छ।
वाह बढी गुरु है। यसको नाम के हो दाइ? टाइरप। गुड। के छ? बा कुकुर खतरा यार, बढे कुकुर। अब हामी यहाँ चाहिँ खाजा खान्छौँ, त्यसपछि जान्छौँ। 7 घन्टा लाग्छ नि यहाँदेखि। हामी लगभग 2 3 3 4 बजीतिर पुग्छौँ माथि पाँचपोखरी। त्यही हो, हेर्दै जाऊँ है त। फाइनली हामी खाजा खाएर है उकालो लाग्यौँ। अब चाहिँ हामीलाई 7 घन्टा जति लाग्छ अरे, हेरौँ।
क्या दामी देखेको यार। खासमा त्यो मेरो
दामी छ भ्यू है, हिँड्नुको मजै बेग्लै टक्कसँगले। त्यही हो, एकचोटि चाहिँ हिँड्नै पर्ने रहेछ यो बाटो, मजा आउने के, साह्रै दामी। तपाईँहरू पनि आउनु होला, म अनुरोध गरेँ तपाईँहरूलाई है त।
अनि
ल हामी चाहिँ आधा बाटो आइसक्यो। अब हाम्रो उकालो छ थोरै, तेर्सो हिँड्यो, उकालो बाटो छ। हामी चाहिँ धेरै माथि आइसक्यौँ। र आज मान्छे नि बिहानै हिँडिसकेको छ कि, हामीभन्दा बिहान हिँडिसकेको छ, कुनै छैन, भेटाएकै छैन। कसै फर्किने मात्रै भेटाएको छ, एक दुईजना फर्किनेहरू मात्रै भेटाइँदो रहेछ। तर जे होस् शान्त रमाइलो के, आनन्द लाग्दो है, मजा आउने। यस्तो हो नि त हौ नेचर भनेको त। हजुर के भएर भाउजू?
बाटो त कस्तो छ त नि, ठोकिने उकालो छ।
खोइ
उकालो जानुपर्ने रहेछ।
अब के गर्ने?
तल भइगयो नि त, यति त हिँड्नु परिगयो नि, यति त कष्ट गर्नु परिगयो नि हिँडेपछि होइन त।
ठोकिन्छ। भयो,
अलिकति साह्रो नभए के मजा हौ हिँड्नुको नि।
मजा भइरहेको थियो हिँड्नु अनि।
वा ल झर मोरालो घुटुटुङ। ल अब चाहिँ हामी यो खोला पुल पार गर्दैछौँ। भ्यू बबाल छ है, कस्तो आनन्द हावा आउने, मिठो हावा, दामी। पुरै नाच्दै हुनुहुन्छ, अहिले चाहिँ नाच्दै हुनुहुन्छ, भरे चाहिँ रुने होला सायद, थाहा छैन। पुरै गीत बजेको सुनेको छैन, खोलाले सुवा गरेर केही सुनेको छैन। फेरि सुन्यो भने कपिराइट लाग्छ क्या, त्यही भएर पनि ठिक छ है त। दामी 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 भ्यू, यतिको लागि त हाम्रो राम्रै हो। अझै माथि पुग्नै बाँकी छ है। त्यही हो त्यही हो, सही हो। त्यस्तो आनन्द चाहिँ बेला बेलामा लिइरहनु पर्छ है हामीले भन्ने मात्रै हो। झर्ना छ, एक नासले बगिरहेछ, हेर्नु यता नि खोला, यता नि खोला, यता घरहरू टक्कसँगले है। ल हामी चाहिँ अहिले उकालो लाग्यो खोला तरेर। अब 3-4 घन्टा हिँडेपछि हामी माथि पुग्छौँ
दामी ठाउँ यार।
पाँचपोखरी है त। दामी बाटो पनि एकदम राम्रो, उकालो पनि त्यस्तो साह्रो होइन है, मजाको जङ्गल हेर्नुहोस्, हरियो वन नेपालको धन भनेको यो हो खासमा होइन, त्यतिकै उ भएन हो कि होइन भाउजू? हो, त्यतिकै नेपाललाई हरियो वन नेपालको धन त भनेको त होइन, खत्रै भएर हो है त। अब हामी चाहिँ माथि डाँडा पुगेपछि भेट्छौँ। ल फाइनली उकालो चाहिँ मेन कट्यो अरे, अब दमसेले उकालो छ अरे। अब यो डाँडा चढ्नुपर्छ। ए हिँड्नु नसकेर हेर यहाँ आफू डबल डबल अगाडि यहाँ पछाडि अगाडि झोला बोकेर हिँड्नु परेछ जिन्दगी, के भन्नु अब। उफ, त्यही पनि फोटो सेसन रे, तर फोटो सेसन गर्ने ठाउँै छ है भ्यू हेर्दा त। अहिलेसम्म त यस्तै हो भ्यू होइन, जङ्गल हाइकिङ आए जस्तो, तर माथि पुगेपछि पनि हुन त यस्तै हो, तर यस्तो राम्रो छ कि यत्तिकै राम्रो छ क्या यो। अब यसलाई के राम्रो गर्नै पर्दैन, बनाउनै पर्दैन, प्राकृतिक सुन्दरता भनेको चाहिँ यो हो।
गाडीको
त्यही भएर फेन्टा खानुहोस्, उकालो हिँड्नुहोस्, पेल्नुहोस्, that's it. यस्तो उकालो
यहाँबाट पनि आउँछ।
हैरान भयो हैरान भयो उकालो हिँड्दा हिँड्दा। अब यो उकालो चढ्नुको लागि चाहिँ हामी यहाँ पानी यस्तो मिठो पानी छ कि यो ढुङ्गे धाराको पानी यस्तो मिठो, यस्तो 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 बबाल छ कि यहाँ चाहिँ हामी चट्टसँगले बसेर बाटैमा मकै घरैदेखि ल्याएको मकै भटमास, भटमास छैन, मकै रहेछ, मकै खाने।
छैन।
यसले चाहिँ हाई पनि टर्छ, भोक पनि टर्छ, सबै कुरा टर्छ भनेर चाहिँ अब हामी खाने लाग्यो हो। लगभग लगभग आइपुग्ने लाग्यो है। यो चाहिँ हाम्रो लास्टै डाँडा होला सायद। यहाँ उकालोको पनि पराकाष्ठ नाघेर आउनु परिरहेछ। हाम्रो माइली भाउजू आउँदै हुनुहुन्छ यता, भ्लगिङ हामी आउँछौँ त्यो गाउँदेखि र नि उता खोलादेखि आएको, यस्तो घुमेर यहाँ घुमेर। अब यहाँ त तपाईँको भन्नै पर्दैन, नेपालको झन्डा फरफराइरहेछ। अझ यसलाई यहाँ माथि गएर हेर्दा के देखिन्छ त? यो चाहिँ एउटा भ्यू पोइन्टै जस्तो हो। यहाँ चाहिँ हामीले खाना अर्डर गरेको छौँ बहिनीलाई, तिनजनालाई भनेर टक्क। आहा, नेपालको झन्डा फरफराएको देख्दा त थाकेको पनि हरास त भयो त हौ। हामीलाई के बनाइदिने भन त ल, के के को खाना, के के तरकारी भन त ल।
हजुर, आलु मस्याउरा चोको डाँडा हो त्यो।
कुन ठाउँ हो यो? चोको डाँडा। अब यहीँ माथि पुग्नु कति छ?
5 घन्टा, 4.5, 5 घन्टा।
4 देखि 5 घन्टा उकालो चाहिँ
हजुर हजुर, उकालो त 15 मिनट जति छ, अनि तेर्सो
तेर्सै तेर्सो। ल ठिक छ। अनि अम्लेट पनि होइन?
हुन्छ।
तिम्रो नाम के हो भन त ल?
सम्झना, सम्झना तामाङ हो।
सम्झना के हो? वाइबा हो?
हजुर।
ठ्याक्कै थाहा पाएँ। कान्छाजी?
सजी दाइहरूले खानुभयो त?
आमा कति छिटो त्यही भएर बनाउनु लागिरहेछ, खानु भयो त पऱ्यो मलाई त। ल हो ल, अब हामी यहाँ खाना खान्छौँ है। फाइनली चोक्कर डाँडा रे यो चाहिँ। बा खाना पाक्यो हाम्रो, कति छिटो हो।
हजुर, पाकिसक्यो।
के के पकाएको अरे हाम्रो लागि?
आलु मस्यौरा अनि दाल भात
ल thank you thank you.
अनि अम्लेट।
अनि मैले अघि भनेको बन्ने नबन्ने मेरो लागि
अम्लेट भन्नुभएको?
होइन हौ, अघि मैले एउटा प्रस्ताव राखेको थिएँ नि, मैले अघि एउटा प्रस्ताव राखेको थिइनँ, मेरो चाहिँ मोडल बनिदिनु पऱ्यो भनेर।
ए खै म भ्याउँदा भ्याउँदै नभए
भ्याउँदैन, पैसा कमाउने पैसा कमाउने व्यस्त छ है, के भ्याउनु फेरि। ठिक छ ठिक छ। ल कति टाइम लाग्छ हामीलाई अब?
अब 15 मिनट जति लाग्छ।
ल thank you. अब 15 मिनटपछि खाना खाएर हामी लाग्छौँ उकालो ड्याङ्गसँगले। ऊ चम्चा छ भने ल्याइदेऊ न ल।
चम्चा तपाईँलाई
अँ अँ अब चाहिँ हामी खाना खान्छौँ है टक्कसँगले, दाल भात तरकारी
इगल अचार चाहिँ म खाँदिनँ। को खान्छ अचार? म पिरो हुन्छ, म के को अचार हो यो?
खाएर चाहिँ हामी सिधै पाँचपोखरी पुग्छौँ होला सायद।
ल हामी चाहिँ खाना खाएर फेरि लाग्यौँ है। अब तेर्सो बाटो उकालो ओह्रालो छ अरे। अनि बाटोमा खाना खाँदै गर्दाखेरि ठ्याक्कै एकजना दाजुलाई झन्डा मागेर झन्डा नै लिइहाल्यो। फेरि माग्दा भनेको मागेको होइन है, उहाँहरूको जति प्राइस लाउनु भएको थियो मैले पनि त्यति लाएर लिएको झन्डा हो। यसले झन् हिँड्ने शक्ति प्रदान गरिरहेको छ यो बाटोमा। नेपालको झन्डा फरफराउँदै हिँड्नु पाउँदाखेरि बहुत गर्वान्वित महसुस भइरहेछ। त्यही हो। मजा भनेको यो हो। तपाईँहरू पनि एकचोटि आउनै पर्छ है पाँचपोखरी। बाटो यस्तो बवाल है, पुरै कुहिरो लागिरहेछ, बाटो यस्तो सफा छ, यति मजा छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोस्, मैले तपाईँलाई अनुरोध गरेँ। यसरी हिँड्नुको मजा छुट्टै। हेर्नुहोस् त टक्क बादलहरू लागिरहेको है, कस्तो देखाइदिनु त एकचोटि यता टक्क। अनि योभन्दा के खोज्नु, अझ यता पनि हेर्नुहोस्, अझ यता पनि बाटो यस्तो तेर्सो रमाइलो खालको छ। नआउने होइन त अब पाँचपोखरी सिन्धुपाल्चोकको। ल है तपाईँहरूलाई मैले मेरो तर्फबाट मैले इन्भाइट गरेँ तपाईँहरूलाई सिन्धुपाल्चोक आउनुको लागि। हेर्नुहोस्, look at the view. Finally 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 है, फाइनली हामी आइपुगेको त छैन तर आइपुग्नै लाग्यौँ। अब लगभग लगभग सकिनै लाग्यो। अब एक स्टेप चढेपछि हामी आइपुगिहाल्छौँ। हेर्न सक्नुहुन्छ है चट्ट बादलभित्र तिर्छो उकालो, उकाली ओह्राली जिन्दगी भन्ज्याङ चौतारी। हेर्नुहोस् माने टक्कसँगले यसरी हिँड्दै, तर यो राइटबाट हिँड्नुपर्छ भने जस्तो लागेको छ, तर मलाई बिर्सेँ क्या, ठ्याक्कै बिर्सेँ मैले है। यो माने चाहिँ त्यही हो। Let's see, अब भ्यू त यस्तै हो, अब बादल हेर्ने हो, कुहिरो हेर्ने हो मजासँगले होइन। म पनि नदेखिन सक्छु, मलाई नि घरिघरि हेर्नु। त्यही हो, त्यही हो। अब भिडियो निकै लामो हुनसक्छ। वाउ दामी, this is helipad. यस्तो राम्रो रहेछ है यहाँ, हेलिप्याडको पनि व्यवस्था रहेछ। अब त पुरै रात परे जस्तो भइसक्यो है, बज्नु 3-4 त्यसै बजेको होला। त्यही हो, एकचोटि कागको कुहिरो भन्थ्यो नि, एकचोटि कागको कुहिरोभित्र हराइदिउँ न त हामी। केही देखिया छ? छैन होला सायद, खै केही छैन, कुहिरो मात्रै छ। बाबा हेलिप्याड पनि यस्तो डाँडामा रहेछ, तर राम्रो रहेछ। ल कोही पनि तपाईँहरू म हेलीमा हिँड्न सक्, ट्रेक गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, म चाहिँ अरू सेवा सुविधा युज गर्छु भन्नु पर्दा चाहिँ हेलिप्याडको पनि व्यवस्था रहेछ, राम्रो रहेछ यहाँ हेलिप्याड, राम्रोसँग रहेछ है, राम्रोसँग गर्नु सक्नुहुन्छ है त। ल ल अघि आइपुग्यो भनेको त के को आइपुग्दो रहेछ र, अझै उकालो त बाँकी नै रहेछ यताको। ठिक छ, यो पनि चढ्ने हो, हार चाहिँ मानिँदैन है। यसलाई के पो भन्छ हौ, यो के धारा रे, शिवा धारा कि के अरे भन् त होला सायद, I don't know. Lauri डाँडा, लौरी विनायक भनेको यही हो के अरे सायद, हो हो। यस्तो छ है, उकालो चाहिँ दामी छ। त्यही हो, बिहान 5 बजे उठेर हिँडेको, अब 6-7 बज्न लागिसक्यो। यहाँ आइपुग्यो बिस्तारै हिँड्दा हिँड्दा। त्यही हो, अरू के होइन। फाइनली यो डाँडामा आयो है, लोरी बिना चट्ट यहाँदेखि 0 किलोमिटर रे। चट्ट पानी परिरहेछ, फुलै फुलहरू रहेछ, तर पानी परिरहेछ कि अहिले सट्टो कस्तो पानी पऱ्यो। त्यही हो, अब हामी आज गएर बस्छौँ पाँचपोखरी, भोलि बिहान भ्यू हेरेर फर्किन्छौँ है त। फाइनली गाइज, फाइनली फाइनली है, बल्ल पाँचपोखरी आयो। यस्तो कि बिहान 5 बजी भनेको अहिलेको 6 बजी होला। मेरो हालत हेर्न सक्नुहुन्छ है, झन्डा नि भिजेछ सबै है, मान्छे नै भिजेछ, प्लास्टिक ओढिरहेछ, टोपी यस्तै हालत हो होइन। अब हिँडे यही ताल हो खासमा। बल्ल आयो, खुसी लाग्यो। बोजू पर हिँड्दै हुन्छ, सोल्टिनी अगाडि पुगिसक्नुभयो, केही छैन होइन। अब चाहिँ हामी आज यहाँ बस्छौँ, अब भोलिको भ्यू है त गाइस।
Hello everyone, good morning. Day 3 मा तपाईँहरूलाई स्वागत छ है। तर यहाँ हाई लागेर मान्छेको टाउको फुट्ने बेला भइसक्यो, त्यही पनि छोडेको छैन। माइली तगडा भएर हिँडिरहेछ, सोलिन्दा झन् साडी लाउने रे।
हजारी नभएछ।
पाँच पोखरी त आइपुग्यो। अब माथि माथि भ्यू टप जानुपर्ने भयो। भ्यू टप जानको लागि चाहिँ के हेर्नु पर्यो भन्दा बोर्ड हेर्नु पर्यो हामीले। पहिला बोर्ड हेरेर जाने हो है त। बोर्ड हेर्छौँ अनि जान्छौँ हामी। पाँच पोखरी भन्ने चाहिँ यही रहेछ, हेर्नुहोस् होइन। तर पाँचवटा पोखरी एकैचोटि देखिने ठाउँमा चाहिँ माथि चढ्नुपर्ने भयो क्या, त्यही भएर हामी जाँदैछौँ। मैले टोपी लगाएको आज जिन्दगीमा मलाई नै हाई लाग्यो, के गर्नु जाँदैछ। अब अरूहरू चाहिँ ऊ माथि, ऊ माथि नि, ऊ माथि माथिको डाँडादेखि भिजिट गरेर चाहिँ हामी पाँच पोखरी यहीँदेखि हेरेको छौँ।
होइन, फर्किँदाखेरि
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है।
पोखरी त घुमेर अरे।
यहीँदेखि हामी अपोजिट साइडदेखि घुम्ने हो क्या पाँच पोखरी भन्ने कुरा चाहिँ।
त्यसैको नाम पाँच पोखरी अनि
पुरै मन्दिर चाहिँ ऊ माथि रहेछ। ठिक छ, केही छैन। ज्वरो आएर झन्डै मऱ्यो, हाई लागेर है टाउको हानेर, त्यही हो। अरू त के भन्नु छ र होइन। योभन्दा हाइटमा हाई नलाउने मान्छे जिन्दगी मलाई लाग्यो यसपाला। म हेरेको हेरेको भएँ, रुएको रुएको भएँ गाइस हो।
मैले त फ्याँक फ्याँक
त्यही हो। अब माथि डाँडा पुगेपछि पाँच पोखरी देखाउँछ त एकैचोटि। लसै ल, हेर्नुपर्ने भ्यू चाहिँ यही रहेछ है। अलिक माथिबाट पाँच पोखरीको 1 2 3 4 5 हो। होटलहरू छ उता, तर मन्दिर चाहिँ माथि रहेछ। अब हामी मन्दिर जाँदैछौँ। अनि फुलेको फुलहरू देखिएकोमा पनि यही त रहेछ, खासमा यति रहेछ हेर्नुपर्ने चाहिँ। गाह्रो भएर मर्ने हाम्रो माइली यता फर्केर हेर्छ, उता फर्केर हेर्छ।
कमजोरी मान्छेहरू त्यस्तै हो नि त। म जतिको चढ्नु हुनुपर्छ एकै
मेरो नि आँखा सुनेर मर्ने लाग्छ, के भयो होला यो हैट्टेरी। तर भ्यू चाहिँ राम्रै छ यतिको। हामी चाहिँ अहिले अलिक माथिल्लो डाँडा आयौँ है, टक्कसँगले कस्तो देखिएको माथिल्लो डाँडा आयौँ हामी चाहिँ। दामी घाम लाग्यो अहिले चाहिँ। पहाडहरू यस्तै हो, फुलहरू है, फुलेको भ्यू। अनि यता चढ्दै हुनुहुन्छ उँभो उँभो। म चाहिँ यहाँ झन्डा फरफराउँदै हिँडिरहेका छौँ हामी है त। अब हामी माथि मन्दिर जान्छौँ, लास्ट भ्यू हेर्छौँ अनि फर्किन्छौँ होला। राम्रो छ, तपाईँहरू पनि आउनु होला, एकचोटि भिजिट गर्नु होला। तर अलिकति हाई लागेर चाहिँ साह्रो बनायो क्या, गाह्रो बनायो, त्यही भएर अलिकति आँखा सुन्निया जस्तो फुल्लिया जस्तो भइरहेको होला, केही छैन है त। ल भ्यू चाहिँ यही है। अब चिसो हरियो पनि त्यति धेरै त होइन, मन्दिरमाथि हो। कुन हिमाल पर्छ यता, सनराइज यस्तै हो। हजुर कहाँ ल्याउँछ त? अनि मैले सोधेको त। ल दामी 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 देख्ने। हामी चाहिँ अब 41देखि 4200 जाँदैछौँ। 4200 मिटरको हाइटमा हामी हिँड्दैछौँ। पाँच पोखरी भनेको चाहिँ यही हो। अब हामी माथि पुग्यौँ भने चाहिँ 4200 मिटर माथि पुग्छौँ होइन। चट्ट यताको नि हेर्न सक्नुहुन्छ यो बब्बाल फुलै फुल चौरी गोठ। ल अब हामीले हेर्नुपर्ने भ्यू चाहिँ यही हो होइन। पाँच पोखरी टक्कसँगले टाढा काँडा हिमाल सनराइज,
यतै हो। तगडा हुन्छ।
हिमाल छेउमा नजिक छ है। यही हो। आज माथि डाँडामा जानु छ, मन्दिर जानु छ।
त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। त्यही हो है त। ल
मन्दिरै जस्तो देखाएको थियो होइन?
अब चाहिँ हामी मन्दिर जाँदैछौँ। त्यहाँ उयो गैरामा होला के पुग्ने लाग्यौँ है त। भेडाहरू है आए भेडा गए भेडा सब टेढा। त्यही हो। पाँचपोखरी कति देखाउनु भने जस्तो हुन्छ होला यस्तो हेर्दाखेरि।
यो भेडा हो कि बाख्रा हो?
अडिकले हेर्नुहोस्, अडिकले हेर्नुपर्ने यही त आएको हो हामी। तर हिजोभन्दा अलिकति मेरो मुड अफ छ क्या, टाउको दुखेर। त्यही हो है त गाइज। अरू त्यही हो, अब देखाउनु पर्ने कुरो यति नै हो। अलिक एक्साइटेड भएर देखाइएन, त्यो बिरामी भएर
भेडा पाउँछ होइन र?
हाई लागेर। त्यही त हो नि, नराम्रो कुरा त्यही हो। यो त भेडा होइन बाख्रा पो रहेछ त,
बाख्रा चाहिँ अरे हौ गाई त। तर म क्यामेरा देखाउन चाहदिनँ, बिमारै भएर आउँदैन।
बाख्रा रहेछ हौ बाख्रा। ल हेर्नुपर्ने भ्यू चाहिँ यति नै हो है। अब जुम गरी गरी देखाउनु पऱ्यो लास्टमा। मन्दिर चाहिँ ऊ पर रहेछ, मन्दिर चाहिँ पर ऊ पर हामी बसेको त्यहाँ रहेछ। के गर्नु, हामी त यता भनेर आइयो, यता त हेर्ने डाँडा यो सनराइज हेर्ने मात्रै रहेछ खासमा। त्यही हो। अब हामी झर्छौँ, मन्दिर झर्छौँ। मन्दिर झरेपछि हामी मन्दिर झर्छौँ, मन्दिर झरेपछि पूजा गर्छौँ, पूजा गरेपछि हामी त्यहीँ फेरि लाग्छौँ।
ल मैले एउटा गीत
त्यही हो गाइस, अरू कुरा केही होइन है त। ल हेर्नुपर्ने भिडियो यति नै हो। ल फाइनली गाइस हामी चाहिँ पाँचपोखरी आउन सफल भयो है। अब हिजो बेलुकाखेरि पानीमा भिज्दै आएको, अनि त्यही भएर अब भाउजूलाई नै हाई लाग्यो, मलाई नै हाई लागेर सुत्यो डह्रो। अनि बिहान उठ्नु नसकेर अलिक हामी चाहिँ ढिलो आयो। हेर्नुपर्ने भ्यू चाहिँ अब यही रहेछ खासमा, पाँचवटा पोखरी देखिने। अरू अब सनराइज घाम उदाएको हेर्नु पर्ने रहेछ, अलिकति हिमालहरू देखिँदो रहेछ थोरै थोरै, तर खासै त्यस्तो त छैन, केही पनि छैन। अनि त्यही हो, अब हेर्नुपर्ने यही पाँचपोखरी यहाँदेखि हेर्ने यही हो। अब वेदर एकछिनमा के हुन्छ थाहा हुँदैन, बिग्रन पनि सक्छ। त्यही भएर अब हामी चाहिँ हेरिसक्यौँ। अब हामी चाहिँ तल एकचोटि मन्दिर चाहिँ ऊ तल उता कुनापट्टि रहेछ, मन्दिरमा गएर चाहिँ पूजा गरेर चाहिँ हामी चाहिँ फेरि ब्याक टु झर्छौँ तल है त। ल
लु जाउँ।
तपाईँहरू पनि एकचोटि आउनु होला, भिजिट गर्नु होला है। तर अलिकति आउँदाखेरि चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति प्रिपेयर भएर आउनु होला। पानी अहिले चाहिँ एकदम पानीको सिजन छ, पानी पर्छ, पानी पर्दाखेरि लाउने उहरू भयो होइन, चिसो छ, चिसोमा लाउने बाक्लो बाक्लो ज्याकेटहरू भयो, हरेक कुराहरू। अब तल तल त गर्मी छ, हाफ प्यान्ट पनि लगाएर आउनु सकिन्छ, चप्पल पनि लगाएर आउनु सकिन्छ, तर ठाउँ अनुसारको सबै ठाउँको चाहिँ मिक्स गरेर सामानहरू बोक्यो भने चाहिँ एकदम हामी सेफ हुन सकिँदो रहेछ है। यो चाहिँ मैले हिजो हामी, किनभने हामी हिजो 4-5 घन्टा पानीमा भिज्यौँ, 5 घन्टा पानी भिजेर आएर खाना खाएर सुत्दाखेरि चाहिँ राति चाहिँ ठ्याक्कै हाई लाग्यो हामीलाई, हामी चाहिँ ठाउँको ठाउँ रुखै भयौँ। त्यही भएर मेरो अनुहार पनि खासै राम्रो छैन। त्यही हो, अब तपाईँहरूले देखाउनु पर्ने त्यही हो होइन, अब हेरिहालियो, तपाईँहरूले पनि हेरिहाल्नुभयो। त्यही हो, एकचोटि आउनुहोस्, राम्रो रहेछ, भिजिट गर्नुहोस् है त। ल thank you. खतरा रहेछ त होइन डुबुल्की हान्ने ठाउँ त होइन,
भर्खर 8:30 भइरहेको रहेछ।
डुबुल्की हान्ने ठाउँ मन्दिर चाहिँ यहाँ हामी दर्शन गरिसक्यौँ, टिका सिका पनि लगाइसक्यौँ सट्टसँगले। अब चाहिँ हाम्रो सबै काम सकियो, सम्पूर्ण काम फिनिस। ल हानिदिउँ हानिदिउँ यार, म हेर्नु मन लाग्यो यार डुबुल्की हानेको, घाम झन् गयो त। ल जाउँ ल। ल फाइनली सबै घुमिसक्यो है। अब चाहिँ हामी लाग्छौँ, अन्त लागेर तल छिम्तीसम्म कहाँसम्म पुगिन्छ हेरौँ, त्यहीँ चाहिँ हामी घर जान्छौँ। भ्लग चाहिँ आजको यति नै होला जस्तो छ है, ए अबको चाहिँ यति नै होला जस्तो छ। त्यही हो, अब एन्डिङ पनि यहीँ हुन्छ, एन्डिङ पनि राम्रो तरिकाले के, दामी तरिकाले एन्डिङ है त अब भ्लगको। ल।